नेपाली होइन जसमा नेपाली राजनीति छैन। राजनीति नै जीवन हो भन्नु, राजनीति र धर्मनीति अलग छैन भन्ने हामी भनिसकियो। त्यस कारणले धर्मनीति सम्पन्न, राजनीति आध्यात्मिक सम्पन्न आदि भौतिक हाम्रो दुवै समन्वयात्मक दृष्टि छ। जुन देशमा गुलामी छ त्यो गुलामी देशमा राजनीति र धर्मनीति अलग हुन्छन्। जुन देशमा राजा छैन, राजाको अस्तित्व नभएका देशमा राजनीति अलग हुन्छ, धर्मनीति अलग हुन्छ। हाम्रा देशमा राजाको अस्तित्व छ, जनताको अस्तित्व छ, धर्मको अस्तित्व छ, ईश्वरको अस्तित्व छ र हाम्रा देशमा स्वतन्त्र राष्ट्र छ। हाम्रो नेपाली राजा, नेपाली प्रजा, नेपाली सबै धर्म सापेक्ष हिन्दू राष्ट्रमा कुनै प्रकारको पनि राजनीतिहीन एउटा व्यक्ति छैन। प्रत्येक बच्चा बच्चाका श्वास श्वासमा राजनीति छ, एक एक पाइलामा राजनीति छ। राजनीति छैन भने त्यसको विश्वास छैन, त्यसको जन्म छैन, त्यसको जीवन छैन। विदेशमा गयो जसले हिमालयमा प्रकाश भयो, निशा गयो उषा भयो, हिमाल माल एक भो विशाल भूमि देखियो, मानवीय सभ्यताको मातृभूमि फैलियो, यो हिमाल चोलीबाट विश्व ज्योति फैलियो भन्ने हाम्रो दर्शन छ। त्यो दर्शन मान्ने नेपालीका लागि राजनीति र धर्मनीति एक छ। राजनीति उसका श्वास श्वास पाइला पाइलामा छ। राजनीति बिना उसले सतीत्व राख्न सक्दैन, राजनीति बिना उसले सतीत्व राख्न सक्दैन। राजनीति छैन भने उसले धर्मको अस्तित्व राख्ने अधिकार छैन। राजनीति उसमा छैन भने भात खाने अधिकार छैन उसलाई। भात पनि एउटाले कोटीले दिन्छ। गान्धीको जस्तो यता हाने यता थाप, यता हाने यता थाप भन्ने नमक आन्दोलन गरेर यहाँ सत्याग्रहद्वारा राजनीति तान्ने यहाँ नीति छैन। यहाँ त खुला खुकुरीले, तरवारले जसलाई तस्तै घृणालाई निस्तै गर्ने नीति छ। यहाँ हात जोडेर सत्याग्रह गरेर भोगै बसेर जेलमा सरेर राजनीति गर्ने यहाँ नीति छैन। ती बाहिरका नक्कल हुन्, गुलामका हुन् ती, केही बस्न चलेका, त्यहाँ हात नचल्ने, खुट्टा नचल्ने, हतियार नभएका, लट्ठी नभएका, खुकुरी नभएका, त्यस्ता हत्ता हतियारहीन सङ्घहरूको राजनीति हो त्यो। नेपालीको राजनीति छैन। नेपाली त जस्ताको तस्तो, घृणाको निस्तो, यो राजनीति छ। गाई नलाग्ने आगो लाग्ने फाँसीमा राख्नु। हन्त्रे च हनीयते यस्मिन् यथा वर्तते यो मनुष्यः तस्मिन् तथा वर्तितव्यं स धर्मः भन्ने नेपाली राजनीति छ। नेपाली राजनीति थियो। अरमुनीको राजनीति, बागलुङको राजनीति, पाँच पर्वतको राजनीति, त्यो राजनीति काश्मीरदेखि यहाँसम्म खेल्दै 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 आएर त्यसलाई तँलाई पनि अब शिक्षा दिनु पर्यो, तँलाई पनि सिकाउनु पर्यो राजनीति भनेर गयापीठलाई यहाँ ल्याएर माथिको गल्छीको गल्छी खोलेर तारा कालीको पोखरी खोलिदिएर तारा पल्टन समेत समुद्रमा पुर्याएर राजा र मन्त्रीलाई समातेर 4 वर्षसम्म यहाँका कैदमा राखेपछि अनि छुट्टी मागेर, यो माफी मागेर, नाक रगडेर अनि कन्या दिएर, कर दिएर, सलामी दिएर अनि आहत पत्र लेखेर अब पूर्वतिर मुख फर्काउने छैन। आजसम्म फर्काएको छैन। काश्मीरले अहिलेसम्म नेपालप्रति मुख फर्काएको छैन। त्यसपछि आज 900 विक्रम सम्वत 900मा गरेको अरमुनीको जो विजय हो, त्यो विजयले आजसम्म काश्मीरले पूर्वतिर मुख फर्काएको छैन। आजसम्म पनि हात जोडेको छ, कर्णसिंहको रूपमा पनि हात जोड्दैछ। आज नेपाल हमारा आदर्श है, नेपाल से हम कुछ आशा रखते हैं, नेपाल हमें कुछ दे सकता है भनेर आज पनि भन्छ उसले। भने यो नेपालीको नीति हो। यो नेपालीले अरू बाहिरका नक्कलबाजी राजनीति पनि चाहिएन, ती अधुरा हत्कण्डा ती अर्थ समान छ। वैदिक साम्यवाद हो। नेपालीको जस्तो वैदिक साम्यवाद संसारमा कहीँ पनि छैन। अधुरा बाहिरका ती 13 अङ्गमा 4 अङ्ग छोडेर एउटा आर्थिक अङ्ग मात्रलाई लिएर हामी साम्यवादी भनेर गाउँमा बाहिरका साम्यवाद पनि नेपालीले लिनु पर्दैन। नेपालीको 13 अङ्ग सम्पूर्ण सर्वाङ्गपूर्ण वैदिक साम्यवाद छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्ने वैदिक साम्यवादका अगाडि यो न दण्डो न त दण्डे अस्ति धर्मेण प्रजा सर्वा रक्षन्ते परस्परम। दण्ड पनि थिएन, दण्डनीय पनि थिएन, कैद पनि थिएन, कैदमा हाल्ने पनि थिएन र कैदी पनि थिएन, अपराध थिएन, अपराधी थिएन र दण्ड सिपाही पनि थिएन, थाना पनि थिएन, कुनै पनि सामन्त थिएन। प्रत्येक सम्राट थियो, सच्चा सच्चा सम्राट थियो र एक एक बच्चा सम्राट धर्मद्वारा सुशासित थियो र धर्मेण प्रजा सर्वा रक्षन्ते परस्परम। यो देवदेश हिमालय हो। त्यस हिमालयका आदर्श नेपालीका लागि सामन्तवाद यहाँ आउँदैन, साम्राज्यवाद यहाँ आउँदैन, यहाँ बाहिरको साम्यवाद आउँदैन। हाम्रो वैदिक साम्यवाद यहाँ अखण्ड छ र त्यो साम्यवादको हामीहरूले उपभोग शिव शान्तिका साथमा गरिराखेका देशमा यहाँ कुनै प्रकारका अधुरा नीतिहरू आउँदैनन्।
नेपालीको राजनीति जन्मसिद्धता मृत्युका साथमा जान्छ, जन्मका साथमा आउँछ, जन्म जन्मान्तर साथमा रहन्छ। जसका साथमा राजनीति र धर्मनीति समन्वयात्मक रूपबाट मिलेका छैनन्, त्यसको जीवन छैन, त्यो गुलाम हो, त्यो कमार हो, त्यसको आदर्श हामीहरूले लिनुहुन्न।